खेतीबालीमा गरिएका असल अभ्यास सिक्ने र सिकाउने हाम्रो प्रयास। नमस्कार, कार्यक्रम उब्जनीमा तपाईलाई हार्दिक स्वागत छ। म ईश्वर साउद
र म रत्ना पुनमगर। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएडको सहयोगमा सिमिटले सञ्चालन गरेको नेपाल मल तथा बिउ परियोजना एनसाफसँगको समन्वय अनि सामुदायिक सूचना नेटवर्क सीआईएनको संयोजनमा यो कार्यक्रम उत्पादन हुन्छ।
सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, पश्चिम आवाज लम्की र रेडियो पश्चिम टुडे धनगढीको संयुक्त सहकार्यमा कैलालीमा कार्यक्रम उब्जनी उत्पादन हुन्छ। कैलालीमा हरेक हप्ताको शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर, 104.7 मेगाहर्ज पश्चिम आवाज लम्की र 88.8 मेगाहर्ज रेडियो पश्चिम टुडे धनगढीबाट यो कार्यक्रम प्रसारण हुन्छ।
कार्यक्रमको आज पहिलो भाग हो। पहिलो भागमा हामी कार्यक्रम उब्जनीको परिचय, बालीनालीबाट राम्रो उत्पादन तथा आम्दानीका लागि किसानले ध्यान दिनुपर्ने पाटो र पक्ष अनि सिमिटका गतिविधिका बारेमा विभिन्न सामग्री सुन्नुहुनेछ।
नमस्कार है जेटिए बाबु, आज कता हो यतातिर?
पल्लो गाउँतिर जानु छ काका, त्यही भएर यही बाटो आएको। के छ खबर यतातिर?
ए, मैले पनि जेटिए बाबुलाई भेट्नु पर्ने, टुप्लुक्कै घरमै आइपुग्नु भयो।
किन र काका?
धानबालीका बारेमा सल्लाह लिउँ कि भनेर।
ए, धानबाली त राम्रै होला काका। पहिलो पटकको गोडमेल, मल तथा झारपात व्यवस्थापनको काम त गरिसक्नुभयो होला नि?
त्यो त गरिसके बाबु।
त्यसो भए काका, अबका दिनमा धानमा गवारो, पात बेरुवा किरा, खैरो फट्के किरा, गन्नाउने पतेरो किरा लाग्ने, मरुवा, डडुवा, खैरा, फेद कुहिने रोग देखिने बेला हो। त्यसैले समय समयमा धान खेतको निरीक्षण गरिरहनु पर्छ। यस्ता किरा तथा रोगको संक्रमण देखिएपछि तुरुन्त कृषि शाखा वा कृषि प्राविधिकसँग सल्लाह लिनुपर्छ नि काका। अनि अर्को कुरा, यस बेला पानी कम भए सिंचाई गर्नुपर्छ। खेतमा धेरै पानी जमेको भए निकास दिनुपर्छ। 4-5 दिन सुक्खा राखेर फेरि सिंचाई गर्ने गर्नुपर्छ काका। रोपेको 50 देखि 55 दिनपछि दोस्रो गोडमेल गरी उन्नत जातलाई 2.5 केजी र हाइब्रिड जातलाई 3.5 केजी युरिया प्रति कट्ठाका दरले दोस्रो पटक टप ड्रेस गर्नुपर्छ र मल टप ड्रेस गरेको 24 घण्टासम्म खेतको पानी बाहिर जान दिनु हुँदैन नि काका।
ए, धन्यवाद जेटिए बाबु, घरमै आएर यति धेरै कुरा सिकाएर जानुभयो।
युएसएड, सिमिट, इन्साफ र अकराब नेपाल।
नेपालको कुल ग्रास्त उत्पादनमा करिब 24% योगदान कृषि क्षेत्रको छ। कृषिको उत्पादन र उत्पादकत्व बढाउन नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, नेपाल कृषि अनुसन्धान परिषद लगायत अन्य सरकारवाला निकायहरूले विभिन्न प्रयासहरू गरिरहेका छन्।
उत्पादकत्व बढाउनका लागि अमेरिकी सहयोग नियोग युएसएडको सहयोगमा अन्तर्राष्ट्रिय मकै तथा गहुँ सुधार केन्द्रद्वारा कार्यान्वयन भइरहेको फिड the future Nepal बिउ तथा मल परियोजना एनसाफको संयुक्त पहलबाट बाली उत्पादन वृद्धिका लागि विभिन्न प्रयास गरिरहेका छन्।
यिनै प्रयास र सञ्चालित कार्यक्रमको बारेमा सुरुमा जानकारी लियौं। यसबारेमा बताउँदै हुनुहुन्छ सिमेट इन्साफका senior research associate doctor Nawaraj Pandit. एकैछिन उहाँसँगको कुराकानी सुनौ।
नेपाल बिउ तथा मल परियोजना अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएड नेपालको सहयोगमा 2016 देखि फिड the future जोनहरूमा कार्यक्रम गर्दै आइरहेको छ र विशेष तीनटा कम्पोनेन्टमा रहेर चाहिँ हामीले काम गर्छौँ। एउटा सिडतिर, एउटा फर्टिलाइजर, मकै व्यवसायीकरण भनेको मेज कमर्सियलाइजेसन मोडल भनेर हामीले तीनटा धारमा विशेष एक्टिभिटीहरू गर्छौँ। अब एनसाफको भनौँ न अब्जेक्टिभ भनेको चाहिँ हामीले कसरी माटोको अवस्था सुधार गर्न सकिन्छ, उत्पादन वृद्धि गर्न सकिन्छ र किसानको आय स्रोत वृद्धि गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य हो। यो सबै हाम्रो सिड र फर्टिलाइजर सम्बन्धी एक्टिभिटी चाहिँ हामीले 2016 देखि नै सञ्चालनमा ल्याएका छौँ र सिडको पाटोमा चाहिँ हामीले कसरी यसलाई इम्प्रुभ सिडहरू प्रमोट गर्ने, सिडको भेराइटल डेमोन्स्ट्रेसनहरू गरिरहेको थियो, त्यस्तै भेजिटेबल सिड प्रोडक्सनहरूको एक्टिभिटी लगायत चाहिँ प्यारेन्ट लाइन मेन्टेनेन्स यो गोलमेडा र मकैमा यो एउटा डिजिटल प्लेटफर्म हामी डेसिस भनेर भन्छौँ। यसलाई चाहिँ digitally enable seed information system भन्छ। यो चाहिँ एउटा सिड क्याटलगको रूपमा बिउको क्यारेक्टरिस्टिक के छ हैन, जस्तै जर्मिनेसन पर्सेन्टेज कति होला अनि त्यसको यिल्ड पोटेन्सियल कति छ भन्ने कुराहरू चाहिँ यसबाट थाहा पाउन सकिन्छ। सँगसँगै बिउको डिमान्ड र सप्लाई हैन स्टेक होल्डर कति छ भन्ने कुरा पनि हामीले डिजिटल्ली नै त्यसलाई एसेस चाहिँ गर्न सकिन्छ। यो चाहिँ एसक्युसिसी सँगको समन्वयनमा चाहिँ यो डेभलप भएको थियो र अहिले यो सिड कम्पोनेन्ट अन्तर्गत भइरहेका गतिविधिहरू 10वटा सिड कम्पनीहरूसँग चाहिँ यो इम्प्रुभ सिड चाहिँ त्यति चाहिँ हामीले वितरण गर्ने रहेका छौँ र सँगसँगै किसानको बारेमा हाइब्रिड सिड प्रोडक्सनको पनि गतिविधिहरू भइरहेको छ। त्यस्तै भेजिटेबल सिड प्रोडक्सनको कार्यक्रमहरू भएको छ हैन, ओपी प्रोडक्सन यो 70 हेक्टरमा त्यो कार्यक्रम छ र सँगसँगै seed business training private sector एग्रोभेटहरूलाई पनि त्यो पनि चाहिँ अहिले यो हाम्रो सिड कम्पोनेन्टबाट भइरहेको छ। एउटा त्यो छ भने अर्को हाम्रो फर्टिलाइजर कम्पोनेन्टमा चाहिँ हामीले विशेष यो माटोको उर्वरा शक्ति कसरी सुधार गर्न सकिन्छ र भएको मल व्यवस्थापन सम्बन्धी हामीले के के गतिविधि गर्न सकिन्छ ताकि अहिले मैले भने जस्तै उत्पादन वृद्धि नै हाम्रो चाहिँ मुख्य अब्जेक्टिभ हो। र यसमा हामीले अहिले गरेको भनेको चाहिँ यो 400 विधिबाट चाहिँ मल प्रयोग ब्यालेन्स फर्टिलाइजेसन भन्छ। त्यसमा चाहिँ हामीले अब जस्तै किसानहरूले प्रायः युरिया मल बढी हाल्ने अरू नहाल्ने अनि त्यो भएर चाहिँ अब सबै ब्यालेन्स रूपमा चाहिँ हाल्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ यसमा विशेष फोकस गरेका छौँ। र सँगसँगै यो 4R सँगै हामीले मलको कुरा त भयो, बिउको कुरा गरेँ, सँगसँगै हामीले सिँचाइ, रोग किरा व्यवस्थापन समग्र रूपमा चाहिँ हामीले यो उत्तम खेती व्यवस्थापन होइन हामीले विशेष अब मल र बिउ सम्बन्धी गरे पनि अरू फ्याक्टर पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ र त्यो सँगै सबै चाहिँ यो उन्नत बाली व्यवस्थापन सम्बन्धी चाहिँ हामीले क्रियाकलापहरू गर्दै आएका छौँ। र यसमा हामीले फर्टिलाइजर कम्पोनेन्टमा 2016 देखि 22 सम्म चाहिँ हामीले अनुसन्धानमुखी क्रियाकलापहरू गरेका थियौँ, जसमा मल्टिलोकेसन फर्टिलाइजर ट्रायल भन्छौँ हामी, डेमोन्स्ट्रेसन भन्छौँ। त्यसबाट आएको नतिजाहरूबाट हामीले यो 400 विधिबाट चाहिँ मल हाल्ने सही स्रोत, मल हाल्दाखेरि हामीलाई स्रोत थाहा पाउनुपर्छ, त्यसपछि कुन समयमा हाल्ने, कति दरमा हाल्ने र कुन स्थानमा हाल्ने भन्ने कुराहरू थाहा पाउनुपर्छ। त्यो हामीले चाहिँ डेभलप गरेका थियौँ। र अर्को डोमेन स्पेसिफिक फर्टिलाइजर रेकमेन्डेसन त्यही डाटा र अर्को हामीले नार्कसँगको एउटा कमिटी नै एउटा गठन भएको थियो होइन, त्यसमा नेपालका विभिन्न डाटाहरू सँगसँगै हाम्रो एनसाफबाट भएका यी ट्रायलका डाटाहरूलाई युज गरेर फर्टिलाइजर रेकमेन्डेसन हामीले त्यसलाई एनालाइसिस गरेर चाहिँ रेकमेन्डेसन गरेका थियौँ। र यसमा 6वटा जस्तो चाहिँ डोमेनहरू आइडेन्टिफाई भएर हामीले यो क्षेत्र अनुसारको चाहिँ फर्टिलाइजर रेकमेन्ड पनि मलखादको युरिया, डिएपी, पोटास, माइक्रोन्युट्रिएन्टहरू होइन, बोरन, जिङ्क। अब यसलाई भन्दाखेरि चाहिँ हामीले टेक्निकल टर्ममा चाहिँ एनपिके, बोरन र जिङ्क भन्छौँ, तर यसको सोर्स चाहिँ हाम्रो चाहिँ युरिया, डिएपी, पोटासहरू हुन्छ। 10वटा जिल्ला जति यो हाम्रो फर्टिलाइजर कम्पोनेन्टको चाहिँ हामी यता सुदूरपश्चिम र लुम्बिनी प्रोभिन्समा हेऱ्यो भने हाम्रो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु, सुर्खेत, पाल्पा, काभ्रे र सिन्धु गरेर हामीले 10वटा जिल्लामा यो सोइल फर्टिलिटीको गतिविधिहरू चाहिँ गरिरहेका छौँ।
उत्पादकत्व बढाउनका लागि युएसएडको सहयोगमा अन्तर्राष्ट्रिय मकै तथा गहुँ सुधार केन्द्रद्वारा कार्यान्वयन भइरहेको कार्यक्रमको बारेमा बताउँदै हुनुहुन्थ्यो सिमिट इन्साफका senior research associate doctor Navraj Pandit. तपाई अहिले रेडियो कार्यक्रम उब्जनी सुनिरहनु भएको छ।
माटो बाली बिरुवाहरूलाई अति आवश्यक पर्ने खाद्य तत्त्वहरूको स्रोत हो, जसको आपूर्ति विभिन्न प्राङ्गारिक, जैविक तथा रासायनिक मलहरूबाट गर्ने भए तापनि माटोको व्यवस्थापनमा ध्यान नपुर्याउँदा उर्वरा शक्तिमा कमी आउने जोखिम हुन्छ।
खेतीबालीबाट राम्रो उत्पादन लिनका लागि सन्तुलित रूपमा मलखादको प्रयोग गर्न आवश्यक छ। मलको प्रयोगमा ध्यान दिनुपर्ने कुरा के के छन्? यस विषयमा राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख डाक्टर श्रीप्रसाद विष्टसँग सीआईएन सहकर्मी राजन रुचाल कुराकानी गर्दै हुनुहुन्छ।
बोट बिरुवालाई आवश्यक पर्ने वृद्धिको लागि, वृद्धि विकास हुनको लागि, उसले उत्पादन दिनको लागि आवश्यक पर्ने खाद्य तत्त्वहरू जति छन् तिनीहरूलाई हामीले मलको हिसाबमा दिने गर्छौँ। बाहिरी स्रोतबाट दिँदाखेरि त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा त्यो अब त्यो 4R को चारवटा सको जुन कन्सेप्ट छ यसलाई के भने धेरै लगाइयो भने पनि के हुन्छ भने नोक्सान हुन्छ, किसानलाई नोक्सान हुन जान्छ। किनकि उसलाई जति आवश्यक छ आवश्यकभन्दा बढी भयो भने हामीले पनि भनौँ चियामा चिनी खाइरहन्छौँ, चिनी हालेको चिया गुलियो हुन्छ, राम्रो हुन्छ, तर बढी भयो भने हामीलाई सुगर हुन्छ, कम भयो भने हामीलाई भने जस्तो हिसाबले हामीले सुगर भनेको इनर्जी दिने चिज हो, हामीलाई त्यो हिसाबको हामीसँग बल आउन सक्दैन हाम्रो। त्यही भएर चाहिँ के हो भने सही जति आवश्यक छ त्यो मात्रामा मात्रै दिनुपर्छ भन्ने कुरा हो।
जस्तो कि बढी मल भयो भनेदेखि कस्तो हौसिएर आयो, यो चाहिँ समयभन्दा अगावै ठुल्ठुलो पात हाल्यो यसले, गाँज हाल्यो यसले, त्यसो भएको भएर फल्दैन कि क्या हो भनेर किसानहरूले चिन्ता व्यक्त गरेको सुनिन्छ। त्यस्तो हुन्छ?
हुन्छ। यो कस्तो भने त्यही त बढी भयो भने एउटा बेफाइदा धेरै छन्। बढी भयो भने हलक्क बढेर जाने हुन्छ, सामान्य हावाले पनि ढल्ने हुन्छ। त्यसले गर्दाखेरि ढलेर बढी जस्तो हरियोपना धेरै लामो समयसम्म लाग्छ पाक्नको लागि, त्यसपछि एकदम बोटहरू अग्लो भएर जाने भयो, त्यसले गर्दा नरम हुन्छ, नरम भएकोले सामान्य हावाले पनि ढलेर जान्छ। अनि उसले कस्तो हुन्छ भने धेरै भइसकेपछि एक्सेस, यो टक्सिक हो, यो चाहिँ बढी हुने बित्तिकै के हुन्छ भने धानको दानाभन्दा पनि भुस बढी हुन्छन्, त्यसलाई चाहिँ हौसेर गएको भन्छौँ हामीले। त्यसले गर्दाखेरि त्यसरी चाहिँ नोक्सान भएर जान्छ। बढी भयो भने पनि नोक्सान हुन्छ, कम भए पनि मैले हाल्दै हालिनँ, तर माटो आफैमा एउटा स्रोत हो, सबै खालको खाद्य तत्त्वको स्रोत चाहिँ माटै हो। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि मैले हालिनँ भने पनि बोट बिरुवालाई त आवश्यक पर्छ, त्यसले जसरी भए पनि अलिअलि भए पनि उसले बाँच्नको लागि उसले त्यहीँबाट तानेर लान्छ। तर त्यो माटोमा चाहिँ के हुन्छ भन्दा भोलि गएर रुखो हुँदै जान्छ, किनकि हुनुपर्ने चिज सकिसक्यो। त्यसले गर्दाखेरि त्यो कम हुनु पनि भएन, बढी हुनु पनि भएन। त्यही कन्सेप्टलाई एकदमै दिगो हिसाबले लानलाई, उत्पादन पनि भने जस्तो हिसाबले उत्पादन लिनलाई एकदमै एड्रेस गर्ने हिसाबले चाहिँ यो चारवटा सको कन्सेप्ट आएको हो।
त्यसो भएदेखि चारवटा सको जुन कन्सेप्ट छ त्यो अनुसार किसानले यो बेलामा धान भर्खरै रोप्नु भएको छ, कतिपयले अलिअलि गोड्ने बेला जस्तो पनि भयो होला रोपिसकेको भएर, यति बेला मल हाल्ने सन्दर्भमा कसरी मल हाल्नुपर्छ, कस्तो माटोमा कति मल हाल्नुपर्छ, समयको कुरा, गुणस्तरको कुरा, मात्राको कुरा, कहाँनिर हाल्ने, पातमा हाल्ने कि फेदमा हाल्ने कि भन्ने कुरा तपाईँ प्रष्ट पारिदिनुहोस् न।
चारवटा स भनेर भन्यौँ हामीले, 4R stewardship भन्छौँ अङ्ग्रेजीमा, यसलाई नेपालीमा 4 स भन्छौँ। स भनेको चाहिँ सही भन्ने हो। यसको कस्तो भने सही स्रोत पहिचान। अब यो मलको केसमा हुन्छ, मल लगाउनको लागि कहिले कहिले लगाउने, कसरी लगाउने, के हो त भन्दाखेरि चारवटा स भनेको सही स्रोत पत्ता लगाउनुपर्छ। पहिला चाहिँ स्रोतको कुरा आयो। मैले मेरो माटो जाँच्दाखेरि केही एकदम प्राङ्गारिक पदार्थ एकदम कम छ, तर नाइट्रोजन, फोस्फरस अरू अरू पदार्थहरू धेरै छन् भने मलाई चाहिएको स्रोत के रहेछ भन्दाखेरि प्राङ्गारिक स्रोत चाहिँ मेरो सबभन्दा एक नम्बरमा पर्दो रहेछ। मैले स्रोत पत्ता लगाउनुपर्छ पहिला। त्यसले गर्दाखेरि यो सही स्रोतबाट चाहिँ दिनुपर्छ है मल भन्नुको कारण त्यो हो। त्यसमा पनि प्राङ्गारिक स्रोतबाट मसँग भयो भने मैले के गर्न सक्छु, गोबर मलहरूलाई, प्राङ्गारिक मलहरू के के हुन सक्छन् त्यो लगाउँछु, त्यसले गर्दा प्राङ्गारिक पदार्थ बढेर जान्छ। केही कथम त्यो छैन भने अरू उपायहरू छन्, हरियो मलहरूका छन्, जीवाणु मलहरू छन्, जसबाट चाहिँ हामीले प्राङ्गारिक पदार्थ बढाउन सक्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भन्दा यो चाहिँ सही स्रोत पत्ता लगाउने। अब त्यसमा पनि कस्तो रहेछ, मेरो माटो फोस्फरसको मात्रै कमी रहेछ, नाइट्रोजन र पोटास राम्रो मात्रामा रहेछ भने मैले फोस्फरसको स्रोत कुन हो त भन्दाखेरि डिएपीबाट मैले लगाउन सक्छु, सिङ्गल सुपर फोस्फेटबाट लगाउन सक्छु। त्यस्तो खालको मलहरू चाहिँ मैले कुन मल लगाउनु पर्छ भन्ने चाहिँ सही स्रोत पत्ता लगाउने हो एक नम्बर। त्यसपछि दोस्रो नम्बरको सही मात्रा कति लगाउनु पर्छ भन्ने चाहिँ अहिले जस्तै अहिले हामीले कुरा गऱ्यौँ धानको लागि, मकैको लागि, गहुँको लागि, सबै बालीहरू जति छन् यिनीहरूको लागि मात्राहरू चाहिँ राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले मात्रा दिएको छ, यो यति यति मात्रासम्म लगाउनु है यो भनेर। त्यही अनुसारले अहिले के छ भन्दाखेरि धानको, मकै, गहुँको लागि अहिले हामीले पूर्वदेखि पश्चिमसम्मको लागि 6वटा विभिन्न डोमेनहरू छन् नेपालको। नेपाललाई 6वटा हामीले स्थान विशेष भन्छौँ हामीले। त्यसले गर्दा किनकि झापामा लाउनु र कैलालीमा लाउनु एउटै दर हुँदैन, किनकि त्यहाँको माटोको पनि फरक छ। त्यसपछि माथि जुम्लामा लाउनु र तल कञ्चनपुरमा लाउनु एउटै हुन सक्दैन, किनकि त्यहाँको धानको जात पनि फरक छ होइन, जात फरक छ, हावापानी फरक छ, त्यसले गर्दाखेरि माटोको गुणस्तर फरक छ। जस्तो माटोको गुणस्तर छ त्यही हिसाबले त्यहाँ लगाइएका बालीहरूलाई मध्यनजर गरेर यिनीहरूलाई यति लगाउनु पर्छ है भनेर यसलाई दिएको छ।
त्यो छवटा मुख्य मुख्य तरिका चाहिँ यो यो हावापानी भएको अथवा यो यो भूगोल भएको यो यो जातको चाहिँ धान लगाएको किसानलाई यो यो तरिकाले लगाउनु है भनेर त भन्न सकिन्छ।
हो, सकिन्छ।
तपाईँले त्यो कुरा चाहिँ भनिदिनु भयो भने अलिकति किसानहरूलाई सहज हुन्छ कि हाम्रो कुराकानी सुनिसके पछाडि।
र एउटा पूर्वी तराई भयो, एउटा मध्य तराई भयो। मध्य तराई भनेको हाम्रो पर्सादेखि लिएर सप्तरीदेखि पर्सासम्म छ। त्यसपछि पश्चिम तराई भयो, रूपन्देही, कपिलवस्तु, परासी यिनीहरू परे। त्यसपछि सुदूरपश्चिम तराई पर्छ, बाँकेदेखि कञ्चनपुरसम्म, जुन चाहिँ अहिले हामीले विशेष गरी अहिले यो कार्यक्रमले पनि फोकस त्यहीँ गर्न खोजेको होला। र अर्को भित्री मधेस पनि भन्छौँ हामीले, भित्री तराई, चितवन, नवलपुर, मकवानपुर, त्यसपछि दाङ, सुर्खेत, यिनीहरूलाई चाहिँ हामीले भित्री मधेस अथवा भित्री तराई भनेर भन्छौँ। अर्को चाहिँ के छ भन्दाखेरि हामीले पहाडलाई चाहिँ एउटै हिसाबले, किनकि पूर्वदेखि पश्चिमसम्मको पहाडको मौसम एकै खालको भएकोले र माटोको अवस्था पनि एकै खालको भएकोले यसरी 6वटा डोमेन छन्, 6वटा स्थानहरू छन्। अब हामीले सुदूरपश्चिमको तराईको कुरा गऱ्यौँ भने बाँके, बर्दिया, कञ्चनपुर, यिनी कैलाली, यिनीहरूलाई हामीले विशेष गरी फोकस गर्ने हो भने धानको लागि अहिले हामीले धानकै लागि कुरा गर्दैछौँ भने धानको लागि अहिले सुरुमा हामीले मल हालिसक्यौँ। जहिले पनि यो प्राङ्गारिक पदार्थलाई छोडेका हुन्छौँ, त्यसले प्राङ्गारिक मल पनि हामीले सबै क्षेत्रमा चाहिँ 6 टन प्रति हेक्टर चाहिँ राख्नुपर्छ। 6 टन प्रति हेक्टर, त्यसपछि 100 30 30 भनेर भनेका छौँ। 100 केजी नाइट्रोजन, 30 केजी फोस्फरस र 30 केजी पोटास। त्यसपछि के छ भन्दा जिङ्क र बोरोन, जिङ्क भन्ने तत्त्व जुन सूक्ष्म तत्त्व छ त्यो 2 केजी जिङ्क र 1 केजी बोरोन चाहिँ त्यसरी सुदूरपश्चिमको तराईलाई हामीले त्यसरी सिफारिस गरेका छौँ।
त्यो चाहिँ कपिलवस्तुदेखि लिएर कञ्चनपुरसम्म हामीले त्यसरी प्रयोग गर्न सक्छौँ, त्यहाँका किसानहरूले सक्नुहुन्छ।
कपिलवस्तुलाई अलग छ, फेरि छुट्टै छ, किनकि सुदूरपश्चिमको यसमा पर्दैन।
दाङ र कपिलवस्तु अथवा सुर्खेतको कुरा गरौँ न।
सुर्खेत चाहिँ तपाईँको भित्री मधेसमा पर्यो, त्यसले गर्दा सुर्खेतको अलग छ, बाँके, बर्दिया, कञ्चनपुर, कैलाली यिनीहरूको छुट्टै छ। त्यसले गर्दाखेरि कस्तो छ भन्दाखेरि अहिले हामीले रेटको कुरा गर्दैछौँ, त्यो रेट चाहिँ फरक फरक छन् तर धेरै फरक चाहिँ छैन। फेरि अब सुरुमा कस्तो हुन्छ भने हामीले रेट अनुसारले हामीले कति मात्रा लगाउनु पर्ने छ भनेर यो फेरि सबै एकैचोटि लगाउने होइन। माइक्रोन्युट्रियन्ट जुन जिङ्क, बोरोन भन्यौँ त्यो र फोस्फरस, पोटास र नाइट्रोजनको आधा भाग चाहिँ सुरुमा हाल्छौँ बाली लगाउनुभन्दा अगाडि। बाली लगाइसकेपछि लगभग 25 देखि 30 दिनभित्रमा टप ड्रेस भन्छौँ, थप मलको हिसाबमा पहिलोचोटि फेरि त्यसको अघि आधा भाग थियो त्यसलाई फेरि अर्को आधा भाग बनाउँछौँ। त्यो जति आधा भाग जस्तै 100 केजी थियो भने 50 केजी हामीले बाली लगाउनुभन्दा अगाडि लगायौँ, 25-25 केजी चाहिँ हामीले अहिले एकचोटि लगाउँछौँ र धानको फुल फुल्ने बेलामा अथवा 55 देखि 60 दिनभित्रमा चाहिँ फेरि हामीले अर्को 25 केजी त्यतिखेर लगाउँछौँ।
जस्तो यो तपाईँ हामीले अहिले गरिराखेको जुन छलफल छ नि, यो सन्दर्भ एक हिसाबले किसानले त सजिलै बुझिसक्नुभयो होला, किनकि उहाँहरूले गरिरहनु भएको हुन्छ। यदि बुझ्नु भएको छैन भने पनि नजिकको प्राविधिकसँग सल्लाह गर्यो भनेदेखि त सजिलै बुझाइदिनुहुन्छ होला नि।
बुझाइदिनुहुन्छ। यो त हामीले गर्ने नै त्यही हो। अहिले त पालिकामै कृषिको एकजना दुईजना कर्मचारीहरू हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूले पालिकाभरिको माटो कस्तो छ भनेर पनि उहाँहरूलाई थाहा हुन्छ, किनकि हामीसँग डिजिटल सोइल म्याप छ अहिले। उहाँहरूलाई हामीले ट्रेन पनि गरिसकेका छौँ र त्यही हिसाबले उहाँहरूले डिजिटल सोइल म्यापमा कस्तो रहेछ त्यहाँको अवस्था, त्यसपछि यी अहिले मैले भनेका जुन मात्राहरू छन् विभिन्न मात्राहरू, ती मात्राहरू उहाँहरूले हेर्नुहुन्छ र उहाँहरूले सिफारिस गरिदिनुहुन्छ। अर्को छ तरिका, राइट मेथड। अब कुन तरिकाले लाउँदा चाहिँ सबभन्दा सजिलो हुन्छ, किनकि तरिका मैले मिलाउन सकिनँ भने त्यो फेरि लस भएर जान्छ। त्यसले गर्दाखेरि सही तरिका पनि अप्नाउनु पर्ने हुन्छ। अहिले हामीले गरिराखेको तरिका भनेको चाहिँ कस्तो छ भने धानमा अब हामीले सक्छौँ भने स्प्रे गर्न पनि सकिन्छ। पहिला सुरुको त अब अन्तिम तयारीमा लगाउने भइहाल्यो, त्यो चाहिँ हामीले छरेरै हाल्ने भयौँ, माटोमा मिसाउने भइयो।
माटोमा,
त्यसपछि पछिल्लो दिनमा लगाउने चाहिँ भनेको आइदर हामीले त्यो ब्रोडकास्ट गरेर जस्तै छरेर पनि लगाउन सकिन्छ,
त्यो भनेको चाहिँ पातमा स्प्रे गर्ने।
एउटा डाइरेक्ट छर्ने पनि भयो, अर्को चाहिँ स्प्रे गर्न पनि सकिन्छ। स्प्रे गर्ने चाहिँ पातमा स्प्रे गर्न सकिन्छ। अब स्रोत कतिको छ के छ होइन। अर्को चाहिँ अहिले मैले भन्दैछु नि विभिन्न समयमा भनेर, यो सही समय पनि ठुलो कुरा हो, किनकि मैले 25 देखि 30 दिनभित्र नै लगाउनु भन्नुको कारण अब 35 पुगिसकेपछि त्यसलाई जुन मेजर आवश्यकता पर्छ त्यो बेलामा परिराखेको हुन्छ, पछि भएपछि त्यसले त्यतिखेरदेखि उसको ग्रोथमा अलिकति अप्ठ्यारो परिराखेको हुन्छ।
यसको मतलब चाहिँ धान रोपेका किसानले 25 देखि 30 दिनभित्रमा मल चाहिँ लगाइसक्नु पर्यो
उसले हजुर लगाउनुपर्छ, पहिलो थप मल त्यतिखेर लगाउनुपर्छ, 50 देखि 55 भित्रमा चाहिँ लगाउनुपर्छ दोस्रो पटक लगाउँदा चाहिँ।
दोस्रो पटक लगाउँदा।
त्यसले गर्दा यस्तो के रहेछ भने यो लगाउनु अलिकति ढिला भयो अब के गरौँ भन्ने लगाइरहनुपर्छ। त्यो छुटेको छ भने पनि लगाउनु चाहिँ राम्रो हो, लगाउनु पर्छ त्यसमा। तर उहाँले ढिला गर्नुभयो, त्यसले गर्दाखेरि उहाँले भने जस्तो लक्षित जुन यति परिकल्पना गर्नुभयो त मैले यसपालि चाहिँ यति मुरी फलाउँछु भन्ने, त्यो मुरी चाहिँ अलिकति कम भएर जान्छ। त्यही हो।
4R र चारवटा सको कुरा गरिसके पछाडिको अवस्थामा नानो युरिया भन्ने एउटा नयाँ खालको मलको विषय सुने मैले चाहिँ। यो किसानको लागि त नयाँ पक्कै होइन होला, प्रयोग गरिरहनु भएको होला सायद, तर नेपालमा अलि पछिल्लो समय आएको मल हो कि जस्तो लाग्यो। यो मल कस्तो खालको मल हो, यो कहाँ प्रयोग गरिन्छ, केमा प्रयोग गरिन्छ, यो सामान्य युरिया भन्दा के फरक हो, अलिकति यो विषयमा बुझाइदिनुहोस् न।
यो न्यानो युरिया भनेको चाहिँ झोल मल हो, जसरी युरिया मल हो यो, यसमा युरिया नाइट्रोजन सप्लाई गर्ने चिज हो, नाइट्रोजन तत्त्वलाई युरियाबाट सप्लाई गरिन्छ। त्यसले गर्दाखेरि एउटा हामीले पहिलादेखि चलाइराखेको मल चाहिँ भनेको कस्तो भन्दा दानेदार मल हो, हामीले युरिया मल जेनरल मल चलाइराखेको।
हो,
अहिले यो न्यानो युरिया भनेको चाहिँ कस्तो हो भन्दा झोल मल हो, जसमा चाहिँ आधी लिटरको बट्टा हुन्छ, जसमा चाहिँ एक बोरा, जुन एक बोरा भन्नाले 45 केजी युरिया जुन जेनरल युरिया हामीले प्रयोग गर्छौँ दानादार युरिया, त्यो बराबर चाहिँ 500 ml त्यो न्यानो युरियाले चाहिँ काम गर्छ। त्यो काम गर्छ भनेर चाहिँ हामीले अनुसन्धान पनि गऱ्यौँ, हेऱ्यौँ। हामीले सुरुमा हेर्दाखेरि हामीले काउलीमा गरेका थियौँ र यसले राम्रै दिएको थियो र त्यसको आधारमा यो दर्ता पनि भएको छ। यो अहिले हाम्रो फर्टिलाइजर कन्ट्रोल अर्डर भन्नाले मल नियन्त्रण आदेशमा यसलाई समावेश गरिएको छ र यो चाहिँ अब नेपालमा बिक्री वितरणको लागि स्वीकृत प्राप्त छ।
जस्तो कि यो तपाईँले भन्नुभयो 500 ml भनेको आधा लिटर, आधा लिटर मल चाहिँ कति क्षेत्रफलमा प्रयोग गर्न सकिने खालको मल हो, त्यसमा पानी मिसाएर प्रयोग गर्ने कि कसरी प्रयोग गर्ने, त्यो विषयमा अलिकति प्रश्न पारिदिनु न।
आधा लिटर। होइन, यसलाई त कस्तो छ भने बालीको अवस्था हेरेर प्रयोग गर्ने हो, किनकि हामीले मल अर्को युरिया मल हाल्दा पनि 45 केजी एकैचोटि हाल्ने कुरो आएन। अवस्था हेरेर कुनलाई कति आवश्यक छ त्यो हिसाबले हाल्ने हो। यो न्यानो युरियामा पनि कस्तो हुन्छ भने 3 ml यो न्यानो युरिया चाहिँ तपाईँको 1 लिटर पानीमा मिसेर प्रयोग गर्ने हो। अब हामीले जेनरली के गर्छौँ भन्दाखेरि 16 लिटर ट्याङ्की हुन्छ यो स्प्रे गर्ने ट्याङ्की, त्यो 16 लिटर ट्याङ्कीमा चाहिँ हामीले चाहिँ यसलाई 2.5 देखि 3 ml को दरले 16 इन्टु त्यही 3 भनौँ, लगभग 48 ml चाहिँ हामीले त्यसमा हालिदिन्छौँ। अनि त्यसमा चाहिँ घोलेर चाहिँ स्प्रे गरिदिने हो। यो स्प्रे गर्दा चाहिँ कस्तो हुन्छ भने यो न्यानो युरिया भनेको चाहिँ कस्तो चिज हो भने फेरि यसले सुरुको अवस्थामा माटोमा मिसाउने होइन, यो बोट बिरुवालाई पातमा स्प्रे गर्ने हो। जब हामीले थपमल हाल्छौँ, थपमलको हिसाबमा केही कतामा हामीसँग रासायनिक मल भएन भने यो लगाउने हो, भयो भने पनि यो लगाउँदा सस्तो पर्छ हामीलाई, किनभने यसको दाम चाहिँ यो आधा लिटरको दाम चाहिँ हामीलाई 350 रुपियाँमा आउँछ। त्यसले गर्दा हामीले त्यो एक बोरा बराबरको काम गर्ने हो भने एक बोराको 1000-1200 पर्छ। त्यसले गर्दा यो सस्तो पनि पर्छ र सजिलो पनि पर्छ, सजिलो पनि हुन्छ। किनभने हामीले स्प्रे गर्दा यो त एकचोटि खोलिसकेपछि कति एमएल मलाई आवश्यक छ ठिक्क लगाइदियो अनि भिज्ने गरिकन हालिदियो, फेरि अनि यसलाई पहिलो थपमलको हिसाबमा फेरि दोस्रो थपमल
यो चाहिँ त्यसो भएदेखि सामान्य युरिया भन्दा जस्तो प्रयोग गर्ने कुरामा पनि यसको अघि तपाईँले भन्नुभएको थियो नि ठाउँ अनुसार चाहिँ प्रयोग गर्ने तरिकाहरू 6वटा जुन भन्नुभएको थियो नि, यो मल प्रयोग गर्दाखेरि त्यो 6वटा तरिका भित्रैको प्रयोगले हुन्छ अथवा त्योभन्दा बाहिर गएर प्रयोग गर्नुपर्छ?
हुन्छ। यो एउटै हो, किनकि यो एउटा स्प्रेबाट गर्ने भयो, अर्को त हामीले कुन बाली हो त्यही हिसाबले त्यसलाई चाहिँ जरामा लगाइदिने हो कि छेउमा लगाउने हो कि त्यसरी लगाउने हो, होइन माटोमा लगाउने हो। र यसमा चाहिँ के हो भन्दा यसलाई चाहिँ हामीले बोट भिज्ने गरिकन हाल्छौँ, बोटलाई चाहिँ सरर हाल्दै स्प्रे गर्दै जाने हो। अहिले सहज चाहिँ के भएको छ भन्दा यस्तो खालको टेक्नोलोजीले यो चाहिँ यति कमले तपाईँको यो एउटा यसको राम्रो पक्ष भनेको के हो भने यिनीहरू भनेको सानो माइक्रो पार्टिकल्स, न्यानो नामै न्यानो युरिया भन्छ, यसको पार्टिकल्स हाम्रो अर्काको चाहिँ पार्टिकल साइज ठुलो छ, त्यसले गर्दाखेरि जति सानो पार्टिकल साइज भयो यसको 20 देखि 50 न्यानोमिटरको साइज हुन्छ यिनीहरूको मोलिकुल्सहरू। त्यसले गर्दाखेरि यिनीहरूको सर्फेस एरिया जति ओगट्न सक्ने एरिया हुन्छ नि यो त्यो जेनरल युरियाभन्दा 10,000 टाइम्स बढी हुन्छ यसको। त्यसले गर्दाखेरि धेरै एरिया यसले भनौँ न यसले कभर गर्न सक्छ। जस्तै पातमा मैले हाल्दाखेरि सबैतिर छरिएर जान्छ, सबै पातको ठाउँबाट उसले लिन सक्छ, सबै ठाउँबाट लिने भएकोले गर्दा यसको प्रभावकारिता चाहिँ बढेर जान्छ। यसले चाहिँ कस्तो गर्छ भन्दाखेरि नाइट्रोजन जुन मैले युरियाबाट जेनरल युरियाबाट हाल्छु त्यसको चाहिँ प्रभावकारिता हेर्ने हो भने नाइट्रोजन मैले 100 केजी हाल्दाखेरि 28 देखि 30 केजीको मात्रै बोट बिरुवाले लिन सकेको छ, अरू चाहिँ नष्ट भएर गएको छ। यो न्यानो युरियाबाट हाल्यौँ भने चाहिँ 80%, 100 ml हाल्यो भने 80 ml चाहिँ उसले भेट्छ। त्यसले गर्दाखेरि यसको फाइदा चाहिँ के छ भन्दा वातावरणमा प्रतिकूल असर नपर्ने भयो, किनभने हामीले हाल्ने एक हेक्टरमा एक बोरा बराबरको हामीले 500 ml हाल्छौँ, त्यो पनि पानीमा यति घोल यति डाइल्युट गरेर हालेको छ कि यसले माटोमा पुग्दा ओर्दा केही यसले अरूतिर असर गर्छ कि भन्ने चाहिँ यसको एकदमै त्यो चान्स कम छ। अर्को कुरा यसको अहिले नयाँ नयाँ टेक्नोलोजी आइरहेका छन्, अहिले ड्रोन आए होइन, अब एकैचोटि सबैले धान लगाएको हुन्छ, एकदम सहज पनि हुन्छ। हामीले लगाइसकेर ड्रोनबाट स्प्रे गर्न थाल्यौँ भने एकैचोटि 100-200 बिघा एकै दिनमा स्प्रे गरेर यसले सकिदिन्छ।
त्यो ड्रोनबाट भनेको चाहिँ यो न्यानो युरिया खेतबारीमा प्रयोग गर्नकै लागि भनेर बनेको ड्रोन कि कस्तो खालको हुन्छ, त्यसको चाहिँ के हो खास?
ड्रोन भनेको चाहिँ अब एक हिसाबको सानो हेलिकप्टर हो, मेकानिजम त्यही हो।
हो,
यसमा चाहिँ कस्तो भने 16 लिटर ट्याङ्की 20 लिटर कत्रोसम्मको राख्न सकिन्छ, त्यही साइज त्यही अनुसारले बनेको हुन्छ, क्षमता अनुसारको बन्छ।
उसको क्षमता अनुसारको।
त्यसले गर्दाखेरि मैले एकैचोटि 16 लिटरको ट्याङ्की राखेँ, 20 लिटरको राखेँ भने 20 लिटरलाई चाहिँ मैले 20 लिटर मल राख्छु, 20 लिटर उसले स्प्रे गरिदिन्छ सर र 20 लिटरले लगभग तपाईँको 1.5 बिघा जति पुग्छ। त्यति सकेर सट्टा आउँछ, फेरि अर्को 1.5 बिघा फेरि राखिदियो। त्यो गर्दाखेरि तपाईँको 5 मिनटदेखि 6 मिनटमा चाहिँ तपाईँको 1 बिघा सक्छ। यो
यो ड्रोन चाहिँ नेपालमा अहिले प्रयोग भइसकेको हो,
हो, हामीले पनि प्रयोग गरिराखेका छौँ। यसमा हामीले पनि अस्ति भर्खरै मकैमा पनि यो टेस्टिङ गऱ्यौँ, हामीले पाइलोटिङ गऱ्यौँ, हामीले 7-8 जिल्लामा गरेका छौँ।
प्रभावकारी देखिया छ नि
यसको अहिले रिजल्ट चाहिँ अब हामी कलेक्सन गर्दैछौँ। तर यसको ड्रोनबाट प्रभावकारिता भनेको चाहिँ कस्तो भन्दा ड्रोन एउटा हायर गर्दाखेरि अलिकति खर्च लाग्छ, दैनिकी हिसाबमा 15 देखि 20 हजार रुपियाँ लिन्छन् भाडा।
भाडा।
त्यो एउटा किसानले लियो भने त सक्दैन, तर त्यो गाउँपालिकै सबै मिलेर चाहिँ गर्ने हो भने त एउटा एक बिघामा हामीले सामान्य हिसाबमा मल छर्यौँ भने पनि एकजनादेखि दुईजना लाग्छ। ज्याला दर हेर्ने हो भने 500, 600, 700, ठाउँ हेरी हेरी कोही ठाउँ हजारमा पनि पाइँदैनन्। त्यसले गर्दाखेरि 1000 रुपियाँ लाग्ने ठाउँ अथवा 500, 700 त्यो लाग्ने ठाउँमा हेऱ्यौँ भने हामी 300मा आउँछ यो।
जस्तो अब नानो युरियाको प्रयोगको कुरा गरौँ, हामी त्यही विषयमा कुराकानी गर्दैछौँ। यो कस्तो खालको माटोमा कति मात्रामा प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट भन्न सकिन्छ कि सकिन्न?
यसलाई माटोसँग सम्बन्धित भएन।
किनभने न्यानो युरिया हामीले जब प्रयोग गर्छौँ यसलाई यो माटोमा चाहिँ यस्तो अर्को माटोमा त्यति भन्ने कुरो आउँदैन। यो चाहिँ बाली हेरेर बाली अनुसारले चाहिँ गरिन्छ। जस्तै धान अहिले धान लगाइरहेको ठाउँमा धान भिज्ने गरिकन अथवा धानलाई मकै लगाएको छ भने मकै त्यही हिसाबले चाहिँ हामीले मिलाउँछौँ।
यसमा पनि अघि हामीले भने जस्तै गरी 4Rकै कुरा आउने भयो होइन? सही समयमा सही तरिकाले प्रयोग त गर्नै परिहाल्यो,
यो हो सही तरिका। यो तरिका सबभन्दा बेस्ट हुन्छ, किनभने यसको लसेसहरू कम हुन्छन्। के के पानी पर्यो होइन, पानी पर्दै गरेको सिजन भयो अथवा त्यसको चाहिँ हावा बतास चलिराखेको बेला भयो, टेम्परेचर एकदम हाई भयो, 36 डिग्रीभन्दा एबभ भयो भने त्यो यी हाल्नु हुँदैन। हामी स्प्रे बोटमा गर्छौँ, पातहरूमा लाग्छ। पातहरूमा लाग्ने भएपछि त त्यो हालिसकेपछि पानी परिदियो भने त गयो त त्यो त। त्यसले गर्दाखेरि यो चाहिँ समय हेरेर पानी नपर्ने दिन त्यो अलिकति, किनकि अहिले त मौसमको सबै कुराहरू पाउँछ अहिले, किनकि मौसम सल्लाह बुलेटिनहरू पनि दिइराखेको छ, नार्कले पनि पाइन्छन् कहिले कहिले पानी पर्छ, के छ कस्तो छ भनेर।
पूर्वानुमानहरू पाइन्छ सजिलैसँग।
त्यसको आधारमा चाहिँ हामीले पानी नपर्ने बेलामा लगाउनु पर्छ र धेरै गर्मी भएको बेलामा पनि लगाउनु हुँदैन। जस्तो बिहान लगाए पनि भयो, बेलुका लगाए पनि भयो, अब गर्मी सिजनमा छ भने।
यो लगाएको कति दिनभित्रमा चाहिँ पानी परेन भने यसको प्रभावकारिता हुन्छ?
तर एकै दिनले पुग्छ, 24 घन्टा सुन पर्दैन भने भयो।
ए, अनि अर्को चाहिँ अब बतास लागेको छ होइन?
अनि बतास लाग्ने खालको त्यस्तो खालको हुरी बतासहरू आइराखेको बेलामा त त्यो ड्रोनलाई पनि अप्ठ्यारो पर्छ त्यसले होइन।
हो।
तर त्यस्तो केसमा चाहिँ किनकि ड्रोनबाट हाल्ने भनेको 1 मिटर माथिबाट हाल्छौँ, बालीको 1 मिटर माथिबाट, त्यो 1 मिटरबाट त्यो धेरै टाढा त पुर्याउन सक्दैन, त्यो परतिर पनि बाली नै हुन्छ, परतिर गएर पनि बालीमै झर्ने हो। तर पनि के हो भने लक्षित गरेको बालीमा नपर्ला, एकातिर धेरै पर्ला अर्कोतिर कम पर्ला, टाटे पाङ्रे हुनसक्छ, किनकि म मिलाएर हाल्न नजाने जस्तो हुन्छ। त्यसले गर्दाखेरि यो भनिएको। तर त्यो बतासहरू चलेको बेला चाहिँ त्यो हाल्नु हुँदैन।
राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख डाक्टर श्रीप्रसाद विष्टले भन्नुभए अनुसार मलको प्रयोग विधि र प्रक्रिया सुनेर किसानहरूले पनि पक्कै लाभ लिन सक्नुहुनेछ भन्ने विश्वास हाम्रो छ।
बिरुवालाई आवश्यक पर्ने सबै खाद्य तत्त्वहरू आवश्यकता अनुसार उपलब्ध गराउन रासायनिक मलसहित प्राङ्गारिक मलहरूको सबै सम्भाव्यता स्रोतहरूलाई अधिकतम उपभोगमा ल्याई बाली व्यवस्थापन, माटो व्यवस्थापन, खाद्यतत्व व्यवस्थापनलाई टेवा दिँदै माटोको दिगो उर्वरा शक्ति व्यवस्थापन गर्दै जाने प्रक्रियालाई एकीकृत खाद्य तत्त्व भनिन्छ।
कार्यक्रम उब्जनीमा अब सुनौ कृषि गतिविधि। कृषि गतिविधि सुनाउँदै हुनुहुन्छ सिमेन्ट परियोजनाका फोकल पर्सन सुशील कुँवर।
कैलाली जिल्लामा विशेष गरी चाहिँ सहकारी अन्तर्गत रहेर हामीले किसानहरूलाई चाहिँ विशेष गरी यो तालिमका कुराहरू गरिरहेका छौँ। अहिले हाल अब हामीले प्रोजेक्ट क्रप भनेर चाहिँ धान, मकै अनि काउली, प्याज, टमाटर जस्ता क्रपहरू बाली विशेष रहेका छन्। यसै बालीमा रहेर हामीले किसानहरूको माग अनुसार चाहिँ तालिमका कुराहरू रहेको छ। अनि यही विषयमा चाहिँ हामीले मकै खेती प्रवर्धन भनेर सहकारी अन्तर्गतका किसानलाई हामीले साना तथा मझौला सामग्रीहरू जस्तै हाम्रो विडिङ मेसिनहरू, इलेक्ट्रिक स्प्रेयरहरू, ड्रम सिडरहरू, प्लान्टरहरू वितरणका कामहरू गर्ने योजना रहेको छ। हामीले अहिले चाहिँ यो मकैमा पनि बाली बिमा गरेका थियौँ। हामीले धानमा पनि क्षतिको जोखिमलाई न्यूनीकरण गर्न अथवा जोखिम भइसकेपछि चाहिँ त्यसको चाहिँ क्षति परिपूर्ति किसानहरूले पाउन् भन्ने उद्देश्यले चाहिँ धानको बिमामा पनि जोड गरिरहेका छौँ। हालसम्म चाहिँ हाम्रो धानको बिमामा 61 जना कृषकहरूले बिमा गरिसक्नु भएको छ र यो प्रक्रिया चाहिँ अगाडि जारी पनि भइरहेको छ। यसै गरी हामीले रिसर्च अनुसन्धानतर्फ चाहिँ हामीले विशेष गरी चाहिँ युरियाको अभावमा त्यसको वैकल्पिक रूपमा चाहिँ अहिले इफ्को कम्पनीबाट चाहिँ झोलवाला युरिया जुन न्यानो युरिया भन्ने चलन छ, न्यानो युरिया चाहिँ नेपालमा आइसकेको छ। यसको कतिको प्रभावकारी छ भनेर चाहिँ हामीले विगत केही वर्षदेखि चाहिँ हामीले अनुसन्धान गरिरहेका थियौँ। मकैमा पनि गऱ्यौँ र अहिले पनि धानमा पनि गरिरहेका छौँ। यो कैलालीभरि चाहिँ 8वटा हाम्रो ट्रायल स्पट रहेको छ, त्यसमा चाहिँ हामीले न्यानो युरियाको ट्रायलहरू गरिरहेका छौँ।
यिनै जानकारीसँगै कार्यक्रम उब्जनीको आजको भागबाट बिदा लिने बेला भएको छ। आज हामीले कृषि उत्पादन बढाउनका लागि मलको सही प्रयोग प्रभावकारी हुने बारेमा जानकारी लियौं।
मकै, धान लगायतका बालीहरूको उत्पादन बढाउन युएसएडको सहयोगमा सञ्चालित कार्यक्रम र परियोजनाका बारेमा थाहा पायौं। कार्यक्रम उब्जनी सुनिसकेपछि तपाईको मनमा जागेको विचार वा खेती बालीका बारेमा कुनै प्रश्न भएमा हामीलाई भन्न र लेख्न सक्नुहुनेछ।
आफ्नै आवाजमा विचार तथा प्रश्न राख्नका लागि सीआईएनको आईभीआर नम्बर 01 52 68 646 मा फोन गरेर दिएको निर्देशनका आधारमा रेकर्ड गर्न सक्नुहुनेछ।
वा सामुदायिक रेडियो टीकापुर एफएमको फोन नम्बर 091 561 255, पश्चिम आवाजको 091 540 420 र रेडियो पश्चिम टुडेको नम्बर 091 527 017मा फोन गरेर पनि आफ्नो सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथै यी एफएमका फेसबुक पेजमा पनि आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ।
हवस् त, कार्यक्रम उब्जनीको अर्को भागमा आगामी शुक्रबार फेरि भेटौँला। तबसम्मका लागि म रत्ना पुन मगर
र म ईश्वर साउद पनि बिदा हुन्छु। नमस्कार।